पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार यो पाठ अध्ययन के हो, पाठ अध्ययनका बारेमा म सानो सामग्री लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पाठ अध्ययन शिक्षकहरूको पेसागत विकासको एउटा रूप हो, जसमा शिक्षकका समूहहरू आफ्नो शिक्षणमा सुधार ल्याउन एक अर्काको सहयोगीका रूपमा काम गर्छन्। त्यस्तै गरी पाठ अध्ययन एउटा चक्रिय प्रक्रिया हो, जसमा पाठको योजना बनाउने, पाठ सञ्चालन, अवलोकन गर्ने, पाठका बारेमा छलफल गर्ने र प्रतिबिम्बनमा आधारित भएर शिक्षणमा सुधार ल्याउने विषयहरू समावेश हुन्छन्। यसको अर्थ चक्रिय योजना कार्यमूलक अनुसन्धानमा पनि हुन्छ, तर त्यसमा र यसमा केही फरक रहेका छन्। त्यस्तै गरी शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार यो पाठ अध्ययनलाई यसरी परिकल्पना गरिएको छ। विद्यालयमा आधारित शिक्षक पेसागत विकासको नमुनाको रूपमा पाठ अध्ययनलाई शिक्षकहरूको सहकार्यात्मक अभ्यासका रूपमा कार्यान्वयन गरिनेछ। पाठको योजना निर्माण, पाठ शिक्षण तथा अवलोकन, पाठ शिक्षणबारे छलफल र प्रतिबिम्बनका आधारमा विद्यार्थीको सिकाइमा सुधार ल्याउने गरी शिक्षकको सामूहिक सहकार्यबाट पाठ अध्ययनलाई प्रभावकारी र गुणस्तरीय बनाउँदै निरन्तर गरिने प्रतिबिम्बात्मक प्रक्रियाका रूपमा यसलाई उपयोग गरिनेछ भनी राखिएको छ। त्यस्तै गरी पाठ अध्ययनको ऐतिहासिक पृष्ठभूमि हेर्दै जाने हो भने जापानबाट सुरुवात भएको पाइन्छ र अहिले यो अमेरिका, युरोप लगायत एसियाली मुलुकहरूमा पनि अनुसरण गरेको पाइन्छ। वास्तवमा पाठ अध्ययनका बारेमा हामीले थाहा पाउनु पर्ने कुराहरू के के हुन् त? पाठ अध्ययनको उद्देश्य शिक्षकको सुपरिवेक्षण गर्नु होइन, सहभागीहरूलाई एकअर्काबाट सिक्ने अवसर प्रदान गर्नु हो। पाठ अध्ययन एक पटक मात्र हुने क्रियाकलाप होइन, यो त पाठ सुधारका लागि गरिने निरन्तर प्रक्रिया हो। पाठ अध्ययन कोही कसैले दिने तालिम होइन, यो त शिक्षकहरूको स्वसुधारको तरिका हो। विशेष गरेर साझा समस्याहरू हुन्छन्, ती साझा समस्याहरूलाई हामीले शिक्षण सिकाइ उपलब्धि कसरी गर्न सकिन्छ र एक अर्काको अनुभव कसरी हामीले लिन सकिन्छ भन्ने यसमा रहेको हुन्छ र सहकार्य र प्रतिबिम्बन नै यसको मुख्य कुञ्जी रहेको छ। र यसको चक्र, पाठ योजनाको चक्रका सन्दर्भमा विभिन्न धारणाहरू पाइन्छन् र यसमा पहिला हामीले के गर्नुपर्छ भन्दा योजना गर्ने, कार्य गर्ने, त्यसपछि कार्यान्वयन सँगसँगै र त्यसको अवलोकन गरिसकेपछि हामीले त्यसबाट के पाउँछौँ प्रतिबिम्बन हेरेर अनि पुनः हामी फेरि त्यसलाई सुधारको चरणमा जान्छौँ। र यसका बारेमा यसरी उदाहरण पनि राखिएको छ, योजनाको तर्जुमा गर्ने, कार्यान्वयन र प्रतिबिम्बन गर्ने भनेर यसरी राखिएको छ। त्यस्तै गरी यो पनि पाइन्छ, जस्तो कि यहाँनिर के रहेको छ भने पाँचवटा चरणका कुराहरू यहाँ उल्लेख गरिएको छ, जस्तो कि लक्ष्य निर्धारण, पाठ योजना, कुन कुन विषय वस्तुमा विद्यार्थीहरूको सिकाइको अवस्था कमजोर छ त्यहाँ हामीले चाहिँ पहिला लक्ष्य निर्धारण गर्छौँ, पाठ योजना गराउँछौँ, त्यो सोही अनुसार पाठका सम्बन्धमा अनुसन्धान, पाठ शिक्षण गरिन्छ, अवलोकन गरिन्छ, छलफल हुन्छ, प्रतिबिम्बन हुन्छ र फेरि सुधारका लागि पुनः योजना हुन्छ। जसरी हामी कार्यमूलक अनुसन्धानमा सुधार नभएसम्म हामीले चक्र योजना दोहोऱ्याइरहन्थ्यौँ, त्यही प्रक्रिया यसमा पनि रहेको हुन्छ। तथापि यिनीहरू आधारभूत रूपमा एउटै हुन्, यिनीहरूमा रहेको फरक भनेको पुरै प्रक्रियालाई विभाजन गर्ने तरिका मात्रै हो। मूलत यी चरणहरू जुन रहेका छन् PDCA भनिन्छ, प्लान do check र एक्सन, काममा जाने कुराहरू चाहिँ अन्तिममा रहेको छ, सुधार गर्नका लागि जाने कुराहरू रहेको छ। त्यसै पाठ अध्ययनका चरणहरू, पहिला त पाठ अध्ययनको लागि तयारी गरिने भयो, पाठ योजना बनाउने कुराहरू भयो, त्यसपछि कार्यान्वयन गरिने भयो, पाठ सञ्चालन र अवलोकन गर्ने कुरा रह्यो, त्यसपछि प्रतिबिम्बन के आयो त हामीले सञ्चालन गरिसकेपछि त्यसमा के आयो र अन्तिममा हामी पाठ सुधारका लागि पुनः कार्यान्वयन गर्ने गरिन्छ। र पाठको योजना बनाउने, योजना बनाउनुको लागि विद्यार्थीहरूको उपलब्धिका सम्बन्धमा लक्ष्य निर्धारण गर्ने, कहाँ के कस्तो समस्या रहेको छ भनेर हामी पहिला त्यसमा केन्द्रित हुनुपर्ने हुन्छ। केन्द्रित हुनुपर्ने कक्षा विषय शीर्षकको निर्क्योल गरिन्छ, विद्यार्थीका सिकाइ समस्याहरूको पहिचान, सिकाइका सम्बन्धमा मध्य वा दीर्घकालीन लक्ष्य निर्धारण, अध्ययन गर्नुपर्ने पाठका सिकाइ उपलब्धिहरूको अध्ययन। वास्तवमा विद्यार्थीहरूको सिकाइ कहाँनिर कमजोर भएको छ, जस्तै कि भाषा शिक्षणको सन्दर्भमा हो भने उच्चारण शिक्षणको हो कि, त्यस्तै गणितको सन्दर्भमा हो भनेदेखि त सेट सम्बन्धी हो कि होइन, विज्ञानको सन्दर्भमा हो भने अणुसूत्र सम्बन्धी हो कि, यसका बारेमा हामीले पहिला चाहिँ के गर्छौँ भन्दाखेरिमा निर्क्योल गरेका हुन्छौँ।
पाठ प्रदर्शन गर्ने शिक्षकको चयन। यहाँ सबै शिक्षकहरू ले समस्या पहिचान गरिसकेपछि कसले प्रदर्शन गर्ने प्रदर्शक शिक्षकको चयन गरिएको हुन्छ। पाठ प्रदर्शन गर्ने शिक्षक तोक्ने जो शिक्षण योजना पाठ योजना तयार पार्न मुख्य रूपमा जिम्मेवार हुन्छन्। समूहका अन्य सदस्यहरू सोही योजनाका सम्बन्धमा सँगसँगै काम गर्छन् र पाठ अध्ययनका लागि कार्यतालिका निर्माण गरिन्छ। पाठ योजना बनाउने पाठ योजनाको कार्यतालिकाको नमुना जस्तो कि के गरिन्छ भन्दाखेरि पाठ योजनाको लागि जस्तै प्रारम्भिक बैठक बस्ने, पाठ योजनाको तयारीको सुरुवात गर्ने, शिक्षण योजना र पाठ योजनाको मसौदाका सम्बन्धमा समूह छलफल सञ्चालन, पाठ योजनाका परिमार्जन, पाठ योजना परिमार्जन गर्ने, अन्य शिक्षकहरूबाट पनि पृष्ठपोषण, यो जुन शिक्षण गर्ने तौर तरिका ठिक छ कि छैन अथवा यसका विषयको सम्बन्ध चाहिँ ठिक छ कि छैन भनेर पृष्ठपोषण अन्य शिक्षकहरूबाट पनि पृष्ठपोषण गरिन्छ। सम्भव भएसम्म सूक्ष्म शिक्षण सञ्चालन गरिन्छ र पाठ योजनालाई अन्तिम रूप प्रदान गरिन्छ। पाठ प्रदर्शन र अवलोकन पश्चात पाठका सम्बन्धमा फेरि छलफल गरिन्छ। त्यस्तै गरी योजना तर्जुमाकै चरणहरूमा पाठ योजनाको मसौदा तयार पार्नको लागि केही यी चरणहरू पनि रहेका छन्। पाठ प्रदर्शन गर्ने शिक्षकले समूहमा रहेका अन्य शिक्षकहरूले प्रदान गरेका विचारहरूका आधारमा पाठ योजनाको मस्यौदा तयार पारिन्छ। यो छलफल पछिको दोस्रो चरण। पाठ योजनामा सुधार गरी अन्तिम रूप दिनका लागि समूहमा छलफल गर्ने, आवश्यकता परेमा सूक्ष्म शिक्षण पनि गरिन्छ। समूहका सदस्यहरूले पाठ योजनालाई विभिन्न कोणबाट मूल्याङ्कन गर्नका लागि मिलेर काम गर्ने, विद्यार्थीहरूले धेरैभन्दा धेरै सिक्न सकुन् भन्ने उद्देश्यले पाठ योजनामा सुधार गर्ने, पाठ प्रदर्शन गर्ने शिक्षकलाई जबरजस्त आफ्ना विचारहरूमा सहमत गराउने खोज्ने शिक्षकहरूलाई व्यवस्था गर्ने। जस्तै म अनुभवी हुँ, मैले धेरै जानेको छु, धेरै वर्ष पढाएँ, यो चाहिँ ठिक हो भनेर प्रदर्शक शिक्षकलाई लदाउने चाहिँ गर्नु हुँदैन र प्रदर्शक शिक्षकले पनि त्यो साझा धारणा लिएर जानुपर्छ र अरू जुन लाद्ने खालको जुन विचार छ त्यसलाई हामीले व्यवस्था गर्नुपर्छ भन्न खोजेको छ। र के के समावेश गर्नुपर्दछ, कक्षा, विषय, एकाइ, परिच्छेदका कुराहरू, शीर्षकका कुराहरू भए, लक्षित विद्यार्थीमा रहेको सिकाइ सम्बन्धी चुनौतीहरूको विवरण हामीले जुन योजना बनाउनेकै क्रममा छ, पहिलो जुन चरणकै कुराहरू हामीले गरिरहेका छौँ। माथिको शीर्षकमा शिक्षण गर्नुपर्ने पाठहरूको सङ्ख्या कति हुनसक्छ त्यो हामी हेर्छौँ। कुन कुन क्रियाकलापहरू मार्फत कुन कुन सिकाइ उपलब्धिहरू हासिल गर्न के पढाउने अथवा के सिकाउने भन्ने कुराहरू समेत समावेश गरी माथिको शीर्षकमा शिक्षण गर्नुपर्ने हरेक पाठको वर्णन गरिएको हुन्छ। यो शीर्षक र यी विद्यार्थीहरू किन छनौट गरिएका हुन् भन्ने कुरा बुझ्नका लागि अन्य शिक्षकहरूलाई मद्दत पुर्याउने अन्य जानकारी राखिएको हुन्छ। त्यस्तै गरी यो पाठ योजना मूल्याङ्कन गर्ने आधारहरू छन्। योजना स्पष्टता छ कि छैन, सिकाइ उपलब्धिहरूले स्पष्ट र ठोस लक्ष्यहरू देखाउँछन् के यो पाठ अवधारणा हासिल गर्नका लागि वा सिपमा विज्ञता हासिल गर्नका लागि हो, के अवधारणा के सिप भन्न खोजेको यो स्पष्ट सिकाउन खोजेको कुराहरू स्पष्ट छ कि छैन। त्यस्तै गरी क्रियाकलापहरूमा एकरूपता छ कि छैन, सबै क्रियाकलापहरू सिकाइ उपलब्धिहरू हासिल गराउनेतर्फ निर्देशित छन् के त्यहाँ सिकाइ उपलब्धिसँग नजिकको सम्बन्ध नभएको कुनै क्रियाकलाप छ, यसको बारेमा फेरि के गरिन्छ भने त्यो मूल्याङ्कन गरिन्छ। पाठ योजनाको शुद्धता छ कि छैन, तेस्रोमा राखेको शुद्धता, पाठ योजनामा कुनै गल्ती र गलत बुझाइ हुने कुरा छैन भन्ने आधारमा त्यो फेरि के गरिन्छ भन्दाखेरि त्यसलाई जाँच गरिन्छ। पाठ योजना के पाठ योजना विषयवस्तुको सम्बन्धमा शिक्षकमा रहेको बुझाइको अभावको कारणले हुने खालका कुनै गल्तीहरू छन्। त्यस्तै गरी सम्बन्ध र सान्दर्भिकता, जस्तो कि हामीले सुरुवाती क्रियाकलाप, त्यस्तै गरी मध्य क्रियाकलाप, अन्तिम क्रियाकलापको तारतम्य छ कि छैन, सम्बन्ध मिलेको छ कि छैन भन्ने सन्दर्भमा यो सम्बन्ध र सान्दर्भिकताका कुराहरू यसमा जोडिएको छ। के पाठ्ययोजना विगतको वा आगामी क्रियाकलापसँग सम्बन्धित नभएको कुनै क्रियाकलाप छ, के यो पाठले विषयवस्तुलाई विद्यार्थीको दैनिक जीवनसँग जोड्छ, यी कुराहरू हामीले योजना बनाउने चरणमा नै यो पाठ योजना ठिक छ कि छैन भनेर यसरी हामी के गर्छौँ भन्दाखेरिमा मूल्याङ्कन गर्छौँ। त्यस्तै गरी अरू पनि रहेका छन् मूल्याङ्कनका आधारहरू, अरू भन्छन् विधि, जस्तो कि हामीले विद्यार्थी केन्द्रित विधि, विषयवस्तु र हामीले सिकाउन खोजेका कुराहरू कुन विधिबाट विद्यार्थी समक्ष पुर्याउन खोजिएको छ, त्यसमा सान्दर्भिकता छ कि छैन, ती त्यहाँ भ्यालु जजमेन्ट गर्ने काम त्यहाँ गरिन्छ। क्रियाकलापहरू विद्यार्थीलाई विचारहरू निर्माण गर्न सहजीकरण गर्ने गरी तयार गरिएका छन्। के विद्यार्थीलाई कण्ठ गरेर भन्दा गरेर सोचेर सिक्नका लागि प्रोत्साहन गरिएको छ। त्यस्तै गरी विद्यार्थीले गर्ने गल्तीमा दिएको ध्यान, त्यो पाठ योजना बनाउँदाखेरिमा त्यसरी राखिएको छ कि छैन? पाठ योजनामा विद्यार्थीले गर्न सक्ने गल्तीहरूको पूर्वानुमान र प्रभावकारी उपायहरूको तयारी छ? के पाठ योजनामा विद्यार्थीहरूलाई गल्तीहरू सामना गर्नका लागि निर्देशनहरू र क्रियाकलापहरू समाविष्ट छन् कि छैनन्? त्यो कुरा यो छैटौँ नम्बरमा राखिएको छ। त्यस्तै गरी संलग्नता, पाठ योजना सबै विद्यार्थीहरूलाई सिकाइ प्रक्रियामा संलग्न गराउने गरी तयार पारिएको छ कि छैन, सो पनि हेरिन्छ। के कुनै विद्यार्थीहरू सिकाइ प्रक्रिया क्रियाकलापहरूबाट अलग्गैको छ वा केही नगरी केही नसोची बेन्चमा बस्ने अवस्थामा त छैनन्? पाठ योजनाले विद्यार्थीलाई कुनै समस्याबारे सोच्न र आफ्ना विचारहरू अभिव्यक्त गर्ने स्थान दिन्छ। के पाठ योजनामा विद्यार्थीहरूलाई एकल वा सामूहिक रूपमा कुनै समस्याको बारेमा सोच्न र कक्षामा आफ्ना विचारहरू व्यक्त गर्न र छलफल गर्न पर्याप्त समय समाविष्ट छ? सोच्नको लागि अवसर छ कि छैन भनेर यसरी आठवटा कुञ्जीहरू रहेका छन्। आठवटा सूचकका आधारमा त्यो पाठ योजना ठिक छ या छैन भनेर त्यसमा भ्यालु जजमेन्ट, पहिले जुन हामीले पाठ अध्ययनको मुख्य मस्कत भनेकै त्यो योजना बनाउने क्रममा साझा समस्याहरू हामीले लिएर गएका हुन्छौँ र त्यसमा छलफल गरेर त्यो निर्व्यल गरिएको हुन्छ। त्यस्तै गरी अब दोस्रो चरणमा पाठ अवलोकनका बुँदाहरू चाहिँ रहेको छ। के सबै विद्यार्थीहरूले दिएका जुन योजना बनाइयो, योजना बनाएपछि अब हामी त शिक्षण सिकाइ क्रियाकलापमा जान्छौँ। त शिक्षण सिकाइ क्रियाकलाप गर्न जाँदा हामीले ध्यान दिनुपर्ने कुराहरू शिक्षकमा भन्दा हामी यसमा विद्यार्थीमा सिकाइ प्रक्रिया कस्तो रह्यो, सिकाइमा उनीहरू कति सक्रिय रहे, कति निष्क्रिय रहे भन्ने कुराहरू त्यहाँ ख्याल गरिन्छ। त्यसैले त्यो अवलोकन गर्दाखेरिमा दोस्रो चरणको अवलोकन गर्दाखेरिमा के के गर्नुपर्छ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। के सबै विद्यार्थीले दिएका कार्यहरू सफलतापूर्वक पुरा गरे, कुन कुन विद्यार्थीले के कस्ता प्रतिक्रिया जनाए र के कस्ता गल्ती गरे भन्ने कुराहरू टिपोट गर्नुहोस् भन्छ। हामीले त्यहाँ टिपोट त्यसरी गर्नुपर्छ ताकि शिक्षकले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू गौण रहन्छ। त्यसमा भन्दा विद्यार्थीको क्रियाकलाप कहाँनिर के भयो हुन्थ्यो भन्ने कुराहरू र कसरी गरे भन्ने कुराहरू यहाँ मुख्य कुरा रहेको हुन्छ। के सबै विद्यार्थीले क्रियाकलापमा सक्रियतापूर्वक भाग लिए, कुन कुन विद्यार्थी क्रियाकलापमा न्यून सहभागी भई बसिरहेका थिए भन्ने सम्बन्धमा त्यो अवलोकन गर्ने जुन शिक्षक हुन्छ उहाँहरूले चाहिँ टिप्पण गर्नुपर्ने हुन्छ। उनीहरूले विषयवस्तु बुझेर वा नबुझेर त्यसो गरेका हुन् भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी के सबै विद्यार्थीले अपेक्षा गरिए बमोजिम शिक्षकको कथनहरूका सम्बन्धमा प्रतिक्रिया जनाए, शिक्षकले सोधेका प्रश्नहरू निर्देशनहरूका सम्बन्धमा विद्यार्थीले के गरे भन्ने कुराहरू पनि हामीले त्यहाँ टिप्पण गर्नुपर्ने हुन्छ। र यो लेसन स्टडीका सन्दर्भमा यो जापानमा भएको जुन अवलोकन छ त्यसको बारेमा पनि हामीले के हेर्न सक्छौँ।
Constitutes the main part of school-based training activities. Let's take a look at how a lesson study is conducted.
पाठ अवलोकनको यहाँ उदाहरण देखाइएको छ है।
All the people carefully observing the lesson are actually teachers at the school. A lesson study provides teachers with the opportunity to learn together. Teachers observe each other's classes several times a year to improve their practical classroom teaching ability. Mr. Tsubota, Vice
यसरी अवलोकन त्यहाँ गरिन्छ। अवलोकन गरिसकेपछि अब तेस्रो चरण भनेको हाम्रो प्रतिबिम्बनका कुराहरू हुन्छन्, छलफल गरिन्छ र त्यसमा एकजना सहजकर्ता र एकजना सचिवको चयन गरिन्छ। आफ्नो प्रदर्शक शिक्षकले मैले यसो गर्न सकेँ, यसो गरेँ, यसो गरेको भए हुन्थ्यो भनेर उसको समीक्षा त्यहाँ प्रस्तुत गरिन्छ। सुरुमा पाठका सम्बन्धमा राम्रा कुराहरू छलफल हुन्छ। सबै सहभागीहरू त्यो जुन अवलोकन गर्ने सहभागीहरूले त्यहाँ छलफल गर्ने कुराहरू हुन्छ। पुनर्विचार वा पुनः परीक्षण गर्न आवश्यक कुराहरू के के रहे भन्ने कुराहरू पनि त्यहाँ छलफल हुन्छ। छलफलका सम्बन्धमा प्रतिबिम्बन र छलफलबाट सिकेका कुराहरू स्मरण गर्ने र गराउने गरिन्छ। त्यस्तै गरी त्यही प्रतिबिम्बनकै सन्दर्भमा छलफलका सामान्य नियमहरू पनि रहेका छन्। उच्च तहमा पाठको उद्देश्य हासिल गर्न सबै सहभागीहरूले सामूहिक सोचाइ राख्नुपर्छ, विचारहरू आदान प्रदान गर्नुपर्छ, टिप्पणीहरू विद्यार्थी केन्द्रित हुनुपर्छ र पाठमा अवलोकन गरिएका ठोस उदाहरणमा आधारित हुनुपर्छ। मानव शिक्षणले यसो गर्यो, शिक्षणका विधिहरू यस्तो प्रयोग गर्नु पर्थ्यो अथवा सामग्री यति बेला देखाउनु पर्थ्यो, विद्यार्थीलाई जुन उत्प्रेरित सुरुमा भएन भन्ने जस्तो जुन नकारात्मक टिप्पणीहरू यसमा गरिँदैन। त्यसैले शिक्षक केन्द्रित भन्दा विद्यार्थी केन्द्रित रहेका हुन्छन् र हुनुपर्छ। सुझावहरू अवलोकन गरिएको पाठमा शिक्षण र सिकाइलाई अझ राम्रो बनाउन योगदान गर्ने खालका हुनुपर्छ र त्यस्ता सुझावहरू वैकल्पिक उपायसहितको हुनुपर्छ। अर्थात् यदि मैले यो पढाउनु परेमा मैले गर्ने यस्तो गर्नेछु भनेर उपायसहितको, वैकल्पिक उपायसहितको त्यो समालोचना गर्नुपर्ने हुन्छ। छलफलको अभिलेख कार्यालयमा राख्नुपर्छ ताकि छलफलपछि सबै शिक्षकहरूले आवश्यक पर्दा त्यस्तो अभिलेख हेर्न सकुन्। जुन कुनै योजना बनाएको थियो त्यसलाई हामीले कार्यान्वयन गर्दा अवलोकनपछि आएका जुन कुराहरू प्रतिबिम्बनबाट हामीले यो कुराहरू चाहिँ निकाल्यौँ भन्ने कुराहरू अभिलेखका रूपमा राख्नुपर्ने हुन्छ। र अन्तिम चरण रहेको छ सुधार। पाठ सुधारका लागि पुनः कार्यान्वयन गर्ने। सहभागी शिक्षकले निम्न कुराहरू मार्फत आफ्नो पाठमा सुधारको सुरुवात गर्छन्। यो अनुभवका आधारमा नयाँ पाठ अध्ययन चक्रको सुरु गरेर आफ्नो पाठहरूको छलफलका क्रममा उठेका विचारहरूलाई प्रयोगमा ल्याएर, त्यस्तै गरी नयाँ पाठहरूको तयारी गर्दा विद्यार्थीहरूको सिकाइ सम्बन्धमा अवलोकन क्रममा देखिएका समस्याहरूलाई ध्यान दिएर। हस्, यहाँहरूको सिकाइ उपलब्धिमूलक बनोस्। अर्को श्रृङ्खलामा हामी पुनः।